Hello guys, welcome to my Junisa YouTube च्यानलमा। यहाँ रेडी भइसक्यो। यो चाहिँ दियो बनाएको हो मैले, यो चाहिँ दियो हो मेरो। अनि यो कलश हो। अनि यो अस्ति मैले राखेको जमरा यस्तो भएको छ। यसपालि अलिक पातलो उम्रियो यो जमरा।
यो राखिदिँदै गर्छु यो गोबर।
फाइनली छोराछोरी चाहिँ टिका लाउन रेडी। फाइनली 2082 सालको विजय दशमीको टिका चाहिँ मैले मेरा दुईटा सुपुत्र सुपुत्री यस्तो भइसक्यौँ हामी तिनजना चाहिँ यसपालिको दसैँमा। फाइनली अब चाहिँ लाग्यो घर। हामी चाहिँ हाम्रो घर चाहिँ यहीँ हो, हाम्रो घर चाहिँ यहीँ हो, रोकिदिनु होला। अब फाइनली हामी चाहिँ सेतोमारी स्ट्यान्डबाट पनि घर लागिसक्यो। फाइनली घर आइसक्यौँ है। हामी चाहिँ लात्राक लुत्रुक बात्राक लुत्रुक भएर अब घर जान्छौँ। अनि हाम्रो वस्तुभाउ के भए बिजोग भइसक्यो होला। अनि हामी फेरि एकछिन वस्तुभाउलाई। Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बर्देवा आइसकेँ। धेरै दिन पछि भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले कहाँ गई के गरी कता हराई भन्नै हुनुहुन्छ होला। मेरो चाहिँ मोबाइल अलिकति बिग्रेर म भिडियो बनाउनै सकेकी छुइनँ, त्यही भएर चाहिँ म धेरै दिन पछि उपस्थित भइसकेँ। ह्याप्पी दसैँ। आज चाहिँ विजय दशमी टिकाको दिन। आज टिकाको दिन म भिडियो स्टार्ट गर्दैछु, किनभने मेमोरी पनि रहन्छ भिडियो भनेर स्टार्ट गर्दैछु। म चाहिँ अघि नुहाइसकेँ, नुहाइसकेर पूजा गर्नलाई रेडी, सबै थोक रेडी गरिसकेँ। अनि भिडियो स्टार्ट गर्न रेडी गरेर चाहिँ अनि भिडियो स्टार्ट गर्नु पर्यो भनेर अनि भिडियो स्टार्ट गर्दैछु। अनि नयाँ लुगा लाएँ नुहाएर, किनभने पूजा गर्ने बेलामा जहिले पनि चोखो सफा कपडा लाउनुपर्छ। त्यही भएर मैले चाहिँ अब पूजा गर्न लागेँ। पूजा गर्न लागेको बेला चाहिँ अनि नुहाइधुवाइ गरेर मैले चाहिँ दसैँको लुगा किनेको यही हो। अनि यो कुर्ता लाएँ, नयाँ चोखो कपडा लाएँ। अनि मेरो छोराले पनि नयाँ लुगा लाएर चाहिँ बसिसकेको छ। अनि म चाहिँ यहाँ अब पहिला घर कुल पूजा गर्नु पर्यो, पितृहरूलाई सम्झेर पूजा गर्नु पर्यो। अनि त्यसपछि मूल ढोकामा पूजा गरेर अनि मात्रै छोराछोरीलाई टिका लगाइदिने। अनि म चाहिँ अब पूजा गर्नलाई चाहिँ सरसामान चाहिँ सबै रेडी गरिसकेँ। अनि त्यसपछि पूजा गरिसकेर चाहिँ छोराछोरीलाई टिका लाएर घरमा टिका उयो गरेर टिका उठाएर अनि हामी चाहिँ जाने आमा घर। आमा घर भन्नाले चाहिँ कहाँ भन्नुहुन्छ भने मेरो सासु ससुराको घर, मूल घर, मेरो बुढाको बाउ आमा त्यहाँ जानुपर्ने। त्यही भएर हामी चाहिँ जानलाई तयारी छौँ। अनि त्यही भएर चाहिँ अब मेन पहिला टिका लाउनु पर्ने, अनि टिका लाउनलाई चाहिँ रेडी गर्दैछु। अनि हजुरहरूलाई ह्याप्पी दसैँ 2082 सालको, यो 2082 सालको विजय दशमीको धेरै धेरै शुभकामना। देश परदेश जहाँ जहाँ छरेर रहनुहुने मेरो आफन्तजन लगायत सम्पूर्ण मलाई टिकटक फ्यामिली, टिकटक युट्युब जेबाट पनि चिन्नुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्दै अब चाहिँ हेर्दै गर्नुहोला मेरो भिडियो। यहाँ रेडी भइसक्यो। यो चाहिँ दियो बनाएको हो मैले, यो चाहिँ दियो हो मेरो। अनि यो कलश हो। अनि यो अस्ति मैले राखेको जमरा यस्तो भएको छ। यसपालि अलिक पातलो उम्रियो यो जमरा, तर पनि केही छैन, अब हामी पुर्याउनु पर्छ। अनि यो दियो बनाएँ, यहाँ कलश बनाएँ, यहाँ टिका मुसेँ। अनि यहाँ अब मेन पितृहरूलाई सम्झेर मेरो मूल देउता भनौँ या मेरो देउता।
अब अहिले त मेरो यस्तै छ, अब पछि घर बनाएपछि त म अलिक माथि अलिक राख्छु। अनि मेरो देउता, मेरो पितृ, मेरो घर कुल सबैलाई सम्झेर चाहिँ म पूजा गर्न लागेँ। अनि मैले चाहिँ यहाँ चाहिँ दक्षिणा पनि रेडी गरेँ, टिका पनि मुछेर रेडी गरेँ। यहाँ भनेको चाहिँ अब के अरे यहाँ चाहिँ भनेको तिल जौहरू, अब चन्दन अक्षताहरू सबै रेडी गरेको, किनभने अब चढाउनु पर्छ, पूजा गर्नुपर्छ। अनि पूजा गर्नलाई रेडी भइसकेँ। अब पूजा गर्छु ओर्छु अनि हजुरलाई देखाउँछु ल, हेर्दै गर्नुहोला।
ओके।
मैले चाहिँ पूजा गरिसकेँ। अब बाहिर दैलोमा पूजा उयो लाउनु पर्ने छ मूल ढोकामा, अनि त्यसपछि छोराछोरीलाई लगाइदिएर अनि हामी जाने। मैले चाहिँ पूजा गरिसकेँ। अब हामी बाहिर गएको। आइज भाइ, ढोकामा लाउनु पर्ने। यहाँ आऊ त, अनि यहाँ मलाई समात्नु परेन यो
आयो, म मेरो हातै गलो।
एकछिनै, म त लुगामा लाग्छ अलिक त लैसन्। अहिले अब मूल ढोकामा पहिला टिका नलाई मूल ढोकामा नपुगी राम्रो होइन।
म यहाँ राखिदिँदै गर्छु ल यो गोबर।
भेटी यहाँ छ वर्षेनी लगाएको नव वर्ष 2082 को विजय दशमीको टिका चाहिँ मूल ढोकामा पहिला म मूल प्रवेश ढोकामा म लाएर चाहिँ अब छोराछोरीलाई लगाइदिने। त्यही भएर रक्षा गरून् दुर्गा माताले सधैँ यो घरमा राम्रो होस्। नगर्न के गरेको चिताको राम्रो भएर जाओस्।
पाउँछ मलाई के
ल म यो गोबर लाएको अघि मेरो कुर्तामा लाग्यो।
ओके पखालेर आउनु।
छोराछोरीलाई टिका लगाइदिन रेडी भएँ। अब छोराछोरी यहाँ बस्छन् अनि म यहाँ बसेर टिका लगाइदिन्छु। अनि यहाँबाट भिडियो गर्छु भनेको के हुन्छ, अब भिडियो पनि बनाउनु पर्ने छ, त्यही भएर भिडियो बनाउँदै टिका लगाइदिने भनेको। अब हेर्दै गरौँ के कस्तो हुन्छ। अब रेडी हुन लाग्यौँ हामी चाहिँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 9:48 भयो। अनि 10 बजे टिकाको साइड लाउन त उहाँ घरमा पुग्नुपर्ने, त्यही भएर अब हामी रेडी भइसक्यौँ।
Oh my God!
Finally छोराछोरी चाहिँ टिका लाउन रेडी भन।
ह्याप्पी दसैँ।
छोराछोरी टिका लाउन रेडी। म चाहिँ यस्तो देखिन्न रहेछु, तर पनि ठिकै छ, केही छैन। लाइटर सल्काउँ,
बल्छ त्यो?
बल्छ। अगरबत्ती पनि सल्काउँ। परमेश्वर नवदुर्गा माताले सधैँ रक्षा गरून् मेरो छोराछोरीलाई। त्यो कलश साँचेर राम्रो वरदान मागिदिनु पर्नेछ। दियोलाई पुजेनु पहिला, दियोलाई पुजेको कलशलाई नवदुर्गा माताले सधैँ रक्षा गरून्, चिताको हाकेको ताकेको पुगोस्। ल मेरो छोरी चाँदनीलाई 2082 साल विजया दशमीको टिका लाएर रोगभेद हरण भएर जाओस्, हाकेको ताकेको चिताको सबै पुरा भएर जाओस्, कसैभन्दा कमी कोही भन्दा कमी भएर कहिले नहिँड्नु, ज्ञानी हुनु, मम्मीले भनेको सधैँ मान्नु, असल मान्छे हुनु, ए फल्नाको छोरी त भनेर नाम कमाउनु, जहिले मेरो शिर उच्च राख्नु, भन्दा धेरै त के दिनु आशीर्वाद। कहिले ए भनेर नराम्रो सुन्नु नपाऊ, प्रगति गरेको मात्रै देख्न पाऊ। अब भाइलाई परमेश्वर देव कलशलाई पुजेर चाहिँ
ला अघि कुर्तामा सबै लाग्यो। यस्तो कटा तपाईँले नै छेक्नु हुँदैन क्यामेरा त।
छेल्ने। परमेश्वर मेरो छोरालाई यो 2082 सालको विजय दशमीको टिका लाएर चाहिँ सधैँ राम्रो भएर जानु, ज्ञानी हुनु, पढ्न सिपालु हुनु, कोही भन्दा कमी नहुनु, कोही भन्दा कमी नहुनु, बाबुआमाले भनेको सधैँ मान्नु, ज्ञानी छोरा बन्नु, अटेरी भन्ने चाहिँ बन्दै नहुनु, मम्मीले जेनिस भन्दा पर पर नकुद्नु, ठ्याक्क मम्मीले बोलाइसक्दा घरमा आउनु, किन बोलाउनु भएको मम्मी भन्नु, पर पर भाइ भन्दा पर पर नकुद्नु, पढ्न एकदम सिपालु हुनु, सबैको अगाडि इज्जतले हिँड्नु, हे फल्नाको छोराको भनेर मेरो शिर उच्च राखिदिनु, यही छ मेरो शुभकामना। चन्दु पहिला छोरीलाई दिनुपर्छ भेटी, छोरीलाई दिनुपर्छ, छोरोलाई त खासै पर्दैन भेटी दिनलाई। ले खुट्टा, ल छोरोलाई चाहिँ भेटी खासै पर्दैन, तर पनि दिनुपर्छ। मम्मीले दिएको आशीर्वाद सधैँ लागोस्। बहिनी तँलाई यता पनि लगाइदिनु। मेरो छोरीलाई चाहिँ नेवार्नी बन्न साह्रै मनपर्छ अरे, नेवार्नी जस्तो लाउन मन छ अरे। भाइलाई पनि लगाइदिनु।
नलाइदिनु अरे उसलाई।
फाइनली टिका लगाइसक्यो। अब यो टिका यो कता राखौँ, यहीँ टेबलमाथि राखौँ भरे अब आउनेलाई फुरुफुरु लगाइदिनुपर्छ।
भयो
अनि त्यसपछि हामी तिनैजना बस्यौँ त्यहाँ। फलफुल खान्छौ?
नखाने
म खान्छु।
ए एकछिन है यहाँ।
म खान्छु त लाउँदैछ।
फाइनली 2082 सालको विजय दशमीको टिका चाहिँ मैले मेरा दुईटा सुपुत्री सुपुत्रलाई लगाइदिइसकेँ। अनि दसैँका बहिनीको लुगा पनि यही हो, भाइको लुगा पनि यही हो। मेरा छोराछोरी चाहिँ रेडी भइसके। यस्तो भइसक्यौँ हामी तिनजना चाहिँ यसपालिको दसैँमा यस्तै भयौँ। आमा छोरीले सेम सेम मिलाउन खोजेको, कस्तो देख्यो हेरिदिनु होला। अब म त टिका लाउन मिल्दैन, किन सासूको हातको टिका नलाई चाहिँ अरूको हातको टिका लाउन मिल्दैन। त्यही भएर पहिला नम्बरमा सासूको हातको बुढी भएको आमा सासू हुनुहुन्छ, उहाँको आशीर्वाद थाप्ने अनि त्यसपछि लाउने। हेर्दै गर्नु होला।
Okay.
लाउन फाइनली अब चाहिँ लागियो घर। कोसेली पनि यत्रो झोलामा रेडी गरेर। अनि मेरो आउटफिट देख्न सक्नुहुन्छ, दसैँको लुगा चाहिँ यस्तै छ। अनि अब हामी चाहिँ लाग्यौँ घरबाट निस्किसक्यौँ।
मेरो जमरा त सबै झरेछ।
सुरुमा माइजूहरूकोमा होइन,
होइन, हामी सिधै कहाँ जान्छौँ मम्मी?
Oh my God!
हामी सबैजना लागिसक्यौँ।
निस्किसक्यौँ, लागिसक्यौँ।
अनि छोराछोरी लिएर चाहिँ अब टिका लाउन लाग्यौँ घर। हाम्रो घर एक्लै रह्यो, अब हामी एकछिनमा आउँछौँ। यो हामी चाहिँ बाटोमा निस्केर अटो पनि चढ्न लागिसक्यौँ। अब अटो चढिसक्यौँ है गाइज। हामी चाहिँ
चढिसक्यौँ
फाइनली अटो चढिसक्यौँ, हामी लागिसक्यौँ। भाइ तेरो जमरा उडायो है,
उडायो,
जमरा समातेर
यही उडाएको रहेछ।
बोक जमरा त्यसरी बल्ल मम्मीले लगाइदिएको एकछिन समातेर अहिले एकछिनमा हो घर जाँदैछु। देख्न सक्नुहुन्छ। दसैँको बेला चाहिँ कस्तो रमाइलो हुने के, धान झुलिरहेछ एकदम फुल खेलेर अनि काँस फुलेर त्यस्तै ढकमक्क सेतै, अनि कस्तो रमाइलो मौसम पनि आनन्द हुने। त्यही भएर हामी चाहिँ अब टिका लाउन जाँदैछौँ। टिका लाउन
खोला पानी आयो
खोला बगान
कुकुर बाटी कुकुर बगान मुन्द्रा पो लाग्यो।
आइपुग्न आँट्यो। दसैँ लागेर होला कमन्न भइरहेछ बजारहरू। आजको मौसम होइन रत्पा खोलाको। आम्मामा हेर बहिनी पर काँस त के साह्रो फुटेको हो, कति राम्रो हौ। साह्रै राम्रो काँस। यो काँसमा भिडियो बनाउन जानु मन छ हौ, साह्रै राम्रो।
कसैलाई यतिको बनाउँदै
कस्तो राम्रो देखेको काँस फुलेर सेतै देख्न सक्नुहुन्छ। हेर्नु होला नेपालमा यस्तो रमाइलो फुल फुलेको, यस्तो राम्रो गाडीहरू आफ्नो निरन्तर लागिरहेछन्। फाइनली घर आइपुग्न लागिसक्यौँ हामी चाहिँ। पाडाचुङ्गी घर नजिक नजिकै आउँदैछौँ। मैले यहाँ चाहिँ यस्तो धान खेती गर्ने छ। त्यो चाहिँ मेरो घर छेउ हो, मेरो बुढोको घर छेउ हो। मेरो भन्दा पनि हाम्रो घर चाहिँ ऊ पर देखिँदैछ, दुई धुबे पर खेतको बिचमा सानो घर देखिँदैछ। है हामी चाहिँ हाम्रो घर चाहिँ यहीँ हो, हाम्रो घर चाहिँ यहीँ हो। रोकिदिनु होला। अब चाहिँ आइपुगिसक्यौँ।
सबैतिर देख्नुपर्छ क्या।
फाइनली अब हामी चाहिँ टिका लाउन रेडी भएर बसिसक्यौँ। बाउमा सबैजना बाउ आमाको हातको टिका लाउन।
ओए किन खोलेको तिमीले?
यहाँ दाजु हुनुहुन्छ, यहाँ चाहिँ मेरो जेठाजु, उहाँ जेठानी दिदी, उता देखा, उहाँ
सबै आइसक्नु भएको छ त, कसलाई
लगा न।
चाहिँ देवर हुनुहुन्छ, उता देखा।
यसो गरेछ भने म मानिदिन्छु नि फेरि।
अनि हामी सबै नानीहरू छोराछोरी सबै बसेर चाहिँ टिका लाउन आँटेको।
त्यो चस्मा के गरेको, पैसा के गरेको? लु भाग छिटो।
लुगा लाउने, टिका लाउने लुगा टाउकामा लाएर ऊ घुम्दैछ।
बुढाले
अब बाबुआमाले टिका लगाइदिनलाई रेडी गर्नुहुँदैछ।
अबे यो फ्यान त बन्द।
टिका लगाइसके हामी चाहिँ कहिले लाउनु?
अब फ्यान अब एकछिन मारु बाउले ल्याएको देखा, यहाँ अगाडि राख, यहीँ बोलाउनु न सबैजनालाई।
केटीहरू बाहिरै बसेका छन्। त्यही त यहीँ लगाइदिउँ भनेको।
यहाँ सबैजनालाई यता बोलाउनु,
ल पुन्चुन साँच्चै के हेर्ने?
ओइ यो लगा न चाँची।
यहाँ देखा, यहाँ।
हामी चाहिँ केटी हो गाइस।
अब टिका लाउन चाहिँ हामी रेडी भएर बसिसक्यौँ।
औ नाति पातीहरू उठौँ न यता। काकाको फोनबाट म फोटो खिचिदिन्छु। यता बस यहाँ।
अब आमा र बाउलाई देखा, यहाँ टिका मात्रै गरेको।
खै
अलिक पानी लगाउनु कि
ल बहिनी फोटो खिच्छु।
भाइ
भाइले नगर्ने टिका लाउँछ नि।
यता आउ न तिमी चाहिँ।
आमा मान्छे त
के भएर कालो आएको हौ यस्तो?
ल यहाँ त राम्रो आउँदैन रहेछ है। लु भो, राख राख राख।
परमेश्वर तिमीले आजदेखि तिमी यो गर्दाखेरि यसरी मेरो छोराछोरी नाति नातिना पलाती फलातीसम्म हुँदाखेरि मलाई यसरी रोगबेद कसैलाई नलागोस्, आफूलाई रोगबेद नलागोस् परमेश्वर। आज यो मेरो घरमा आउँदाखेरि मेरो छोराछोरी सबैले गरेर आफूले गरेको सबै
होइन हुन्छ, अलिक
शत्रुलाई हार गराइदिनु, मित्रलाई जय गराइदिनु, नौ गर नौ शान्ति दे तिमीले आजदेखि हटाइदिनु। हेर्नु तिमीले यसो गर्दाखेरि तिमीलाई पाप लाग्ने, पराप लाग्ने, रिसो लाग्ने, पासो लाग्ने सब हटाइदिनु। तिमी हेर यो आफ्नो कुनै कुलपितृहरूले पनि आज कुलपितृहरूलाई नि कुनैमा झुकल पोकलमा भएमा माफी दिनु, गल्तीमा क्षमा दिनु परमेश्वर। आज अघि मैले गरेको छु,
आमा बेसी गिलो नबनाउनु है, निधारबाट चाहिँ नचुहोस् है,
लु ठिक्क ठिक्क, अँ ल ठिक्क छ है, ठिक्क छ है, अँ ठिक्क।
अघि मैले ठिक लगाएँ।
निधारबाट नचुहोस् नि फेरि।
तर मेरो छोराछोरीको कुनै दिन रोगबेदहरू गरेर।
फाइनली बुवा आमाकोमा टिका लाएर पनि हामी चाहिँ घर फिरिसक्यौँ, आफ्नो घर बितिसक्यो हामीलाई चाहिँ। अनि हामीले टिका पनि लगाइसक्यौँ। दसैँ आयो आयो भन्दा भन्दै जान भने लागिहाल्यो, गइ आजदेखि त अब गइ पनि हाल्यो। अनि बुबा आमाको हातको टिका लायौँ ओऱ्यौँ, खाएपछि त्यसपछि दाजुको घरमा टिका लायौँ। अनि सबै आफन्तहरूसँग बस्यौँ ओऱ्यौँ। अनि अहिले अब हामी हाम्रो घरतर्फ लागिसक्यौँ गाइज, हेर्दै गर्नुहोला। धान पाकेर हेर्नु न कस्तो लह लह भएको छ, कोही छिटो पाक्ने, कोही ढिलो पाक्ने, कोही जल्ने धान, कोही हरियो। लागि बाटोमा एकदम भिडाभिड छ।
के आयो प्याप गर्दै?
खै कति हजार वर्ष बस्ने भने।
फाइनली हामी चाहिँ सेतोमारी स्ट्यान्डबाट पनि घर लागिसक्यौँ। अनि जेनिससँगै हामी सँगै चढेको अरे अटो, खै हाई भनेको। अनि अब हामी घरतर्फ जाँदैछौँ टिका लगाएर चाहिँ। फाइनली घर आइसक्यौँ है। हामी चाहिँ लात्राक लुत्रुक भात्राक भुत्रुक भएर अब घर जान्छौँ। अनि हाम्रो वस्तु भाउ के भए बिजोग भइसक्यो होला। अनि हामी फेरि एकछिन वस्तु भाउलाई स्याहार सुसार गरेर हामी फाइनली पिङ खेल्न जान्छौँ। हजुरहरूलाई पनि देखाउँछौँ। हामी सँगसँगै दसैँमा पिङ खेल्न हजुरहरू पनि जानुपर्छ ल।
अलि अब
जासुन होला।
आलुभन्दा अलिक खाइ लाग्दो चाहिँ सुम्निमा नै रहेछ।
कस्तो बाङ्गो लगाइदिनु भयो अङ्कलले।
किन रोको?
मेरो बाबुआमा पनि छैन।
ए
के गर्नु हुँदैछ?
स्न्याप भिडियो बनाइदे त नानी, स्न्याप भिडियो
भरिकन लगाइदिनु मामा, सिधा बनाए फेरि।
लिन म भरे लेखेर हाल्छु हौ। स्न्याप टिकटकबाट बनाइदे, स्न्यापबाट बनाएर स्टार्ट।
अलिक आउनु त यता।
परदेशमा मेरो